नेपालको राष्ट्रिय ध्वजावाहकलाई धुमिल पार्न खोज्ने धमिराहरूको चित्र अब छर्लङ्ग भएको छ। भलै यसमा कति नेपथ्यमा बसेर छम्मरूपी भेषमा साँठगाँठ गर्ने गिरोह सक्रिय छन्। विशेष अदालतले जहाज खरिदमा 4 जना कर्मचारीलाई भ्रष्टाचारी ठहर गरेपछि निगमभित्रको बेतिथि घाम जस्तै छर्लङ्ग भएको छ। 5 वर्ष लगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिद प्रकरणको मुद्दा विशेष अदालतमा पुर्याएको थियो। अहिले विशेषले 4 जनालाई कैद र जरिवाना गराउने फैसला गरेको छ। विशेष अदालतले बिहिबार राति 10 बजे संक्षिप्त फैसला सार्वजनिक गर्दै तत्कालीन पर्यटन सचिव तथा नेपाल वायु सेवा निगमका अध्यक्ष शङ्कर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार, सञ्चालक समितिका सदस्य बुद्धिसागर लामिछाने र शिशिर कुमार ढुङ्गानालाई दोषी ठहर गरेको हो। यसैगरी 7 जना विदेशी नागरिक पनि दोषी ठहर भएका छन्। विशेष अदालतले महाप्रबन्धक कंसाकारलाई 2 वर्ष 6 महिना, अध्यक्ष अधिकारीलाई 1 वर्ष 9 महिना र सदस्य ढुङ्गाना र लामिछानेलाई समान 1 वर्ष 6 महिना कैद सजाय तोकेको हो।
2071 सालदेखि भएको कुरामा अहिले 81 सालमा आएर फैसला आयो। अब फैसला आउनु, कारवाही हुनु यो एउटा सकारात्मक पक्ष हो। त्यो हिसाबले केही न केही त भयो भन्ने भयो। तर के भयो भनेर हेर्दाखेरि चाहिँ नि किन यति धेरै समय लाग्यो, यो जनताले जान्नु पाउनु पर्दछ।
अख्तियारले 32 जनालाई प्रतिवादी बनाए पनि अदालतले तत्कालीन पर्यटन मन्त्री एवं पूर्व मुख्यमन्त्री जीवनबहादुर शाही सहित अन्यलाई भने सफाई दिएको छ। कर्मचारीलाई कसुरदार ठहर गरेको न्यायालयले मन्त्रीलाई सफाई दिएपछि प्रश्न उब्जिएको छ। जहाज खरिदको सुरुवातबाटै चलखेल भएको तथ्य सरकारी कागजातबाटै पुष्टि भएपछि विशेष अदालतले भ्रष्टाचार भएको ठहर गरेको हो। अदालतले ठहर गरेको 1 अर्ब 47 करोड भ्रष्टाचारको रकम तेस्रो देशबाट घुस बापत कारोबार भएको नयाँ तथ्य बाहिरिएको छ। विशेष अदालतले बिहिबार वाइड बडी जहाज खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको ठहर गरेपछि उक्त रकम घुस लिनेहरूमाथि समेत अनुसन्धान गर्नुपर्ने भएको हो। 2073 सालमा जहाज खरिद प्रक्रिया सुरु भएदेखि नै बदनियत देखिएको फैसलामा उल्लेख छ। सम्झौता अनुसार समयमा जहाज नदिने आपूर्तिकर्ता एएआर कम्पनीले राखेको मूल्य अभिवृद्धि रकम स्वीकार गरेर 74 करोड 58 लाख 230 टन कम भारवहन क्षमता भएको जहाजलाई 242 टनको मूल्य दिएर थप 72 करोड भ्रष्टाचार भएको अदालतबाटै ठहर भएको हो। स्रोतका अनुसार दुबई र सिङ्गापुर स्थित नेपाली व्यवसायीहरूको फर्म तथा कम्पनीबाटै घुसको कारोबार भएको देखिन्छ। जहाज खरिदको प्रस्ताव गर्ने एआर इन्टरनेसनल, हाइफ्लाई एयरलाइन्स र जर्मन एभिएन्स क्यापिटल बीचको कारोबार नै शङ्कास्पद देखिएको छ। नेपाल ल्याउने भनिएको जहाज खरिद बिक्रीकै लागि स्थापना गरिएको हाइफ्लाई एक्स आयरल्यान्ड नामक कम्पनीको खाताबाट सबैभन्दा धेरै कारोबार भएको छ। नेपाल वायु सेवा निगमले हाइफ्लाई एयरलाइन्सको खाता मार्फत सम्झौता शुल्क भन्दै 1 लाख डलर जम्मा गरेको भेटिएको हो। त्यसपछि 21 करोड 53 लाख 88 हजार डलर भने जहाज खरिदकर्ता र विक्रेताको लेनदेनको शर्त पुरा नभएसम्म पैसा राखिदिने एजेन्टका रूपमा जर्मन कम्पनी नर्टन रोज फुलब्राइटलाई नियुक्त गरेर उसैको खातामा जम्मा गरिएको छ। उक्त रकम वायुसेवा निगमको जहाज खरिदका लागि स्थापना गरिएको भनिएको हाइफ्लाई एक्स आयरल्यान्डका प्रतिनिधि र नेपाल वायु सेवा निगमका महाप्रबन्धकको संयुक्त लिखित निर्देशनमा मात्रै एयरबस कम्पनीलाई दिने भनिएको थियो। बैनाका लागि भुक्तान दिनुपर्ने 20 लाख डलर हाइफ्लाई एक्स आयरल्यान्डको खाताबाट जर्मन एभिएन्स क्यापिटल सिङ्गापुरको खातामा गएको तथ्य अनुसन्धानका क्रममा देखिएको छ।
प्रोसेसमा कानुनी व्यवस्था जुन छ 236को 1 अनुसार नयाँ विमान किन्दाखेरि विमान उत्पादक कम्पनीहरूबाट आरएफपीमा कम्पिटिसन गरेर खरिद गर्नुपर्नेमा त्यो नगरिकन उहाँहरूले यो चाहिँ पुरानो विमान खरिद गर्ने प्रक्रिया अपनाउनु भयो। हाम्रो प्रोसेसमा यहीँनिर हामीले चाहिँ त्रुटि देखाएको हो। नयाँ विमान किन्नु थियो भने तपाईँले किन यो चाहिँ नि अर्को लिजिङ, फाइनान्सिङ, फलाना कम्पनी भनेर बिचको चाहिँ मिडिएटरहरूसँग किन्नुभएको, यो विषय मिलेन।
हाइफ्लाई एक्सले नै नेपाली व्यापारीको नाममा सेयर स्वामित्व रहेको दुबईस्थित फर्ममा जम्मा गरेको देखिएपछि घुसको कारोबार विदेशमा भएको तथ्य खुलेको हो। त्यस्तै जर्मन एभिएन्स क्यापिटल सिङ्गापुरको खाताबाट पनि 6 लाख डलर सिङ्गापुरमै रहेको नेपाली व्यवसायको कम्पनीको खातामा गएको देखिएको छ। पैसा आएको कम्पनीमा सबै रकम निगमको तत्कालीन सञ्चालक समितिका परिवारको नाममा आएको देखिएको हो। नेपाल वायु सेवा निगमलाई 1 अर्ब 47 करोड क्षति पुग्ने गरी भ्रष्टाचार भएको अख्तियारले गरेको दाबीलाई नै अदालतले पुष्टि गरेपछि विदेशबाट भएको 40 लाख डलरको घुस कारोबारमाथि थप अनुसन्धान गर्नुपर्ने भएको छ। विशेष अदालतले पनि दुबईमा रहेको नेपाली व्यवसायीको कम्पनीको खातामा 30 लाख डलर जम्मा गर्ने हाई फ्लाई एक्स आयरल्यान्डका सञ्चालक समेत दोषी ठहर भएकाले अनुसन्धानको बाटो खुलेको हो, जसले नेपाल वायु सेवा निगमको जहाज खरिदमा संलग्न अन्य पनि कारवाहीको दायरामा आउन सक्ने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।